समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपरूप थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया, कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
जे हुन्छ त्यही अनुसार गर्छु, तर राज र म कहिले अलग हुँदैनौँ, बुझिस् तैँले?
बाबा कहाँ जानुभयो होला? किन घरको लाल पूर्जा राखेर त्यत्रो पैसा लिएर जानुभएको होला? के छ रहस्य?
किन हामीलाई यस्तो गर्नुभयो? हामीलाई बिचल्ली पार्ने उद्देश्य थियो कि अथवा अरू केही उद्देश्य? भगवान, तिमी नै छौ सबै कुरा देख्ने, यो समस्याबाट पार लगाऊ है।
मैले राजलाई पाऊँ भनेर तिमीसँग मागेकी छु। तिम्रै भरोसामा म जीवित छु।
थाहा छ, थाहा छ, मेरी आमा आदर्शको खानी हुन्, साथसाथै सबैलाई राम्रो पनि गर्न खोज्नुहुन्छ। म पनि त्यही चाहन्छु। हामी दुईजनाको उद्देश्य एउटै छ, तर तरिका चाहिँ अलिअलि फरक। ममा अलि धैर्यता कम छ, तपाईँ धैर्यताको लागि एउटा उदाहरण नै हो।
राजलाई बिर्सिदे। के रे, के भन्यौ रे?
हेर्नु न म्याम, हाम्रो बा हराए।
रविजी हराउनु भयो अरे? कहिलेदेखि?
ठुलो बा बिरामी हुनुहुन्छ भनेर माने भन्ज्याङ जानुभएको थियो। त्यहाँबाट पनि केही दिन अगाडि नै निस्किसक्नु भएको अरे। अहिलेसम्म घर आउनुभएको छैन। कहाँ जानुभयो कहाँ जानुभयो केही अत्तो पत्तो छैन।
सङ्कट बाजा बजाएर आउँदैन, यो त कति बेला कहाँबाट कसरी आउँछ थाहा नै हुँदैन।
हो, म पनि यही बुझाउन चाहन्छु, तर आमा र बहिनी कुरै बुझ्दैनन्।
दाइ र जुनीलाई अलग बनाउने षड्यन्त्र गर्दैछ सूर्य। पहिला सहरबाट गाउँ आएर षड्यन्त्र गर्यो, अहिले गाउँमा किन आए भनेको त कारण यस्तो पो रहेछ।
तर राजलाई मबाट अलग बनाउन सक्दैनौ।
तैँले अब बहिनी अरूसँग बिदा गर्छस्, म मेरो बहिनी राजसँग बिदा गर्छु। त त मेरो एउटा गोटी मात्र होस्, जसलाई प्रयोग गरेर म गेम जित्न सक्छु।
तेरो बाउले लगाएको त्यो ल्याप्चे पनि हेर, लाल पूर्जा पनि हेर राम्रोसँग। अचम्म नमान अनि चिन्ता पनि नली, सायद तेरो बाउले कतै घडेरी किनेर घर बनाउँदै होला। बरु बसाइ सर्ने तयारी गर। ए केटा, त्यो लाल पूर्जा र तम्सु पनि सँग लिएर जान्छस्?
राज, तिमी हाम्रो घरमा? पक्कै पनि तिमी मेरो हात माग्न आएको होला होइन? मैले भर्खर भगवानसँग तिमीलाई मागेर आएको। भगवानले यति छिट्टै मेरो पुकार सुन्छन् जस्तो लागेको थिएन, तर हेर त, तिमी त कति छिट्टै आएछौ मलाई माग्नलाई। म सधैँ रेडी छु, म त तिम्रै हो नि। बाबा आयो होइन त राज?
आयो छोरी आयो, पुरै तनावमा छ त्यो।
अब उसको तनावको फाइदा म लिन्छु।
तिम्रो खुसीको लागि म यति पनि गर्दिनँ होला त।
राज, तिमीले तनाव लिनै पर्दैन। तिम्रो समस्याको समाधान यो पार्वतीले गर्छ।
राजकाजीकोमा गएको के भयो होला कुरा? तनावले पनि कहिले साथ छोडेन।
मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया बिनाको माया मोह माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया, कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया।
माया दिदी,
ए भवानी, बसाऊ। बिरामी मान्छे आफै आइछौ, के छ कसो छ?
अहिले आयुर्वेदिक औषधि सुरु गरेदेखि निकै कम भएको छ।
तिमीलाई सन्चो भयो भने निकै खुसी हुन्थे। कति भयो तिमी थलिएकी, तर अहिले चाहिँ अलिअलि मुख पनि उज्यालो भएछ। अलिअलि सन्चो हुने बित्तिकै यसरी हिँड्न नहुने, आराम गर्न पर्ने। केही काम परेर आएकी हौ?
दिदी, अलिकति पैसा सापट दिनुहुन्छ कि भनेर आएकी।
कति हो अलिकति भने भए त दिइहाल्छु नि।
2000 जति चाहिएको थियो।
के को लागि पैसा चाहियो भवानी?
औषधि सक्यो, फेरि थप्नु पर्ने भयो, पैसा छैन। त्यही औषधिले आधा रोग कम गरेको छ। पुरा रोग निको हुन पाए ज्याला मजदुरी गरे पनि ऋण तिर्न सक्थे।
पहिला तिमी निको त हौ न, ज्याला मजदुरी गर्ने कुरा त छँदैछ नि। बस्दै गर है, म पैसा लिएर आउँछु।
माया दिदी कति असल हुनुहुन्छ।
ल,
धन्न तपाईँ यो गाउँमा हुन्छ र हामीलाई साह्रो गाह्रो अप्ठ्यारो परेको बेला सजिलो भएको छ। अरूसँग पैसा मागे पैसै खाएर भाग्छ जस्तो गर्छन्।
दुःख सुखमा काम नलागे कहिले काम लाग्छन् छिमेकी? मर्दाको मलामी, जिउँदाको जन्ती भनेर त्यसै भने होइनन् नि छिमेकीलाई।
सबैले यस्तो कुरा कहाँ बुझ्छन् र दिदी? साँच्ची दिदी, रवि दाइ खै त धेरै भयो आउनुभएको छैन।
अँ, आउनुहुन्छ अब। दाइलाई ठिक हुँदैछ अरे, दाइलाई ठिक भएपछि आउँछु भनेर भन्दै हुनुहुन्थ्यो।
रवि दाइ आएपछि राजबाबुको बिहे गरिदिनु होला नि, होइन दिदी?
अँ, अब गरिदिनुपर्छ।
जुनेसँगै गरिदिने कि अरू कोहीसँग दिदी?
जुने बाहेक अरू कोसँग बिहे गर्छ र राजले? तिमीलाई त थाहा छँदैछ नि।
तर धेरै गाह्रो हुन्छ बाबुलाई यही गाउँठाउँमा बाँच्न। जुने भित्रै यो घरमा कसले आएर पानी खान्छ होला र?
ठिकै छ भवानी, जसले बुझ्छ ऊ आउँछ, जसले बुझ्दैन ऊ बाटोबाटै फर्किन्छ। तर राजले जे गर्न लाग्दैछ म त एकदमै खुसी छु।
तपाईँको यही साथ पाएर राजबाबुको हिम्मत बढेको हो। तपाईँ जस्तो आमा भएपछि राजबाबु र जुने कहिले छुट्टिनु पर्दैन। अरूले साथ नदिए पनि उनीहरूको मायामा तपाईँ चट्टान जस्तो उभिनु भयो।
समाज परिवर्तन गर्ने मेरो छोराको सोच गलत होइन, त्यसैले म उसको साथमा उभिएकी हुँ।
अरू गाउँलेले विरोध गरे नि म त हजुरहरूकै साथमा छु दिदी।
तिमीले यसो भन्यौ, खुसी लाग्यो। एक एक गर्दै सबैले कुरो बुझिदिए कति राम्रो हुन्थ्यो। ल अब औषधि किन्नुपर्ने होला, जान्छौ कि केही खाएर जान्छौ?
जान्छु दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यो पैसा दिनुभयो। म ठिक हुने बित्तिकै यो पैसा तिर्छु।
ल ल, छिटो निको हौ।
ल दिदी, जान्छु।
ल। भवानीले निकै दुःख पाएकी थिए, यिनलाई छिटो निको भइदिए आनन्द हुन्थ्यो। कमसेकम आफू दुःख गरेर त खान्थिन्, बुढाको अन्याय त सहनु पर्थेन।
अब के गर्ने? बाले यो सब किन गरे? किन हामीलाई अलपत्र पार्न खोजे? त्यत्रो पैसा अब कसरी तिर्ने? घरबार विहीन हुने अवस्था पो आउने भयो त।
राज दाई, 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 दाई।
गोपी त
म उहाँदेखि बोलाएँ सुन्नु नै हुन्न।
म अलि तनावमा भएर होला। भन्न, के भन्न बोलाएको?
तपाईँ पनि तनावमै हुनुहुँदो रहेछ। मैले पनि तनावकै कुरा सुनाउन लागेको थिएँ।
के कुरा हो भन्न गोपी? अब त चोट पीडा सबै सहन सक्ने भइसके म।
तपाईँ र जुनेको कुरा दाई।
जुने र मेरो कुरा के कुरा हो र?
दाई, म बाटोमा आउँदै थिएँ।
त्यही भएर तैँले जुने र राजलाई छुटाउनु पर्छ।
म कुनै पनि हालतमा राज र जुनेलाई एक हुन दिन्न। म मेरो बहिनीको दुर्दशा हेर्न सक्दिनँ।
मलाई हेर, म मेरो बहिनीको खुसीको लागि जे गर्न पनि तयार छु। दाई भएपछि बहिनी पतिको सबै कर्तव्य पुरा गर्नुपर्छ, न त दाई हुनुको के औचित्य?
म पनि त मेरै बहिनीको खुसीको लागि यो सब गर्दैछु।
यति बुद्धि पुऱ्याउँछस् भने आफ्नो जातको केटा खोजेर बहिनीलाई अन्माइदिइहाल।
यो कुरा तैँले सही गरिस्। यदि मैले जुनेलाई बिहे गरेर पठाइदिएँ भने मलाई पनि ढुक्क हुन्छ। केही समय रुन्छे अनि बिस्तारै उसलाई आफ्नो घर अनि बुढा प्यारो लाग्न थाल्छ। राजले पनि जुनेको बिहे भइसकेपछि अरू कसैसँग बिहे गर्छ।
बल्ल बहिनीको दाई भएर सोचिस्। ल अब शुभ काममा किन ढिला गर्छस्? जा, आफ्नो जात मिल्ने केटा खोजेर बहिनीलाई बिदा गरिहाल। तैँले अब बहिनी अरूसँग बिदा गर्छस्, म मेरो बहिनी राजसँग बिदा गर्छु। त त मेरो एउटा गोटी मात्र होस्, जसलाई प्रयोग गरेर म गेम जित्न सक्छु। पार्वतीको खुसीको लागि त जस्तो धेरै गोटीहरू किनेर चाल्न सक्छु। मेरो बहिनीको खुसी नै मेरो खुसी हो।
ए भनेपछि यता सूर्य पनि अब षड्यन्त्र बुन्दैछ अनि त्यो जीवने त्यो सूर्यको षड्यन्त्रको एउटा गोटी बन्ने काम गर्दैछ होइन त?
दाई, जसरी भए पनि जुनेलाई भाउजू बनाउनु है।
यो पनि भन्ने कुरा हो त गोपी, सयौँ बाधा हटाएर भए पनि जुनेलाई आफ्नो बनाएरै छोड्छु।
यो कुरा तपाईँलाई नसुनाउन्जेल मनमा छटपट भइरहन्थ्यो, अब तपाईँलाई सुनाइ ढुक्क भयो।
तैँले यति सुनाइस्, मैले बुझेँ त्यो सूर्यको षड्यन्त्र, मलाई पनि सजिलो भयो। अब त्यो सूर्यको षड्यन्त्र कसरी विफल पार्ने म केही सोध्छु।
दाई, अब जे गर्नुहुन्छ छिटो गर्नुहोस्, नत्र खराब नियत भएकाले जे पनि गर्न सक्छन्।
त चिन्ता नली गोपी, तेरो दाइले केही न केही अवश्य गर्छ।
हुन त हिरो दाई हो, गुन्डालाई जित्न कहाँ दिनुहुन्छ र?
ए ल ल, म पनि आइहाल्छु। त पनि केटाहरू लिएर आइज है अड्डामा। ल म निस्किहालेँ।
कहाँ गएर आएको त? अलि सन्चो हुन थालेपछि बुरुक बुरुक उचालिँदै गाउँ गाउँ चार्दै हिँड्नुपर्छ नि तँलाई।
गाउँ गाउँ चार्न गएकी होइन, औषधि सकिएको थियो, औषधि किन्न पैसा पनि थिएन। मायादीसँग सापटी लिन गएको थिएँ।
अनि दिन त
मायादी जस्तो असल मान्छेले दिनुहुन्न होला त।
कति ल्याइ सापट्टि देखा त?
यी 2000।
ल म ल्याइदिन्छु औषधि।
बल्ल तल त्यो औषधि ठिक भएको छ, नबिर्सिकन ल्याइदिनुहोस् ल। नछुटाइकन खानु भनेको थियो।
ल्याइदिन्छु भनेपछि त भयो त, यो त्यो भन्नुपर्छ। ल म गएँ।
ठिक छ, आफूलाई तलसम्म जान गाह्रो पनि भएको थियो, आफै ल्याइदिन्छु भन्नुभयो, राम्रो भयो।
यति भएपछि त तास खेल्न पुगिहाल्छ नि, कसैसँग पैसा सापट मागेर खेल्नै पर्दैन। अब जित्यो भने औषधि मात्र किन, नुन तेलै लिएर आउँछ नि घरमा।
जुने, कहाँ जान लागि?
आमा, म एकछिन राजलाई भेटेर आउँछु।
किन जानु पर्यो?
सधैँ भेट्ने ठाउँमा कुरेर बस्छु भनेको छ। म गइनँ भने फेरि रातभरि बस्छ। तपाईँलाई राजको बानी त थाहा छँदैछ नि आमा।
जान त, चाँडै आइज ल।
हुन्छ।
यसरी सधैँ भेट्न पठाइरहनु भन्दा बरु अन्माएर पठाउनु पाए आनन्दै हुन्थ्यो।
आमा, जुने खोइ त
भर्खरै बाहिर गई,
कहाँ गएकी हो र?
त्यहाँ पसलमा सामान लिन।
के सामान लिन गएकी हो र? सामान त हिजो भर्खर तपाईँले ल्याउनु भएको थियो, फेरि के सामान लिन गएकी भन्नु त?
त्यो
आज पनि राजलाई भेट्न गएकी होला होइन? आमा, कति भन्नु, भन्दा भन्दा म थाकिसकेँ। म अहिले नै गएर लिएर आउँछु त्यसलाई।
बाबु भयो, जानु पर्दैन।
तपाईँको कारण भोलि मेरो बहिनीको जिन्दगी बर्बाद हुँदैछ। तपाईँ त बहिनीको बारेमा केही पनि सोच्नुहुन्न। अब मैले नै नसोची भएन। त्यही भएर मैले निर्णय गरिसकेँ अब के गर्ने भनेर।
के निर्णय गरिस् र बाबु तैँले?
जुनेको बिहे गरिदिने निर्णय गरेँ। कुरा पनि भइसक्यो फोनबाट। पारी गाउँको सन्त काकाको छोरासँग अब हाम्रो जुनेको बिहे हुन्छ।
तर बाबु,
तर सर छोड्नुहोस् आमा, अब बिहेको तयारी गर्नुहोस्। अब जुनेको बिहे गरिदिएपछि बल्ल आनन्द हुन्छ।
भोलिको बारेमा सोचेर आज जुनेको खुसी खोसेर जिउँदै मार्ने कुरा नगर। तैँले एक कुरो मात्रै सोचिरहेको छस्, सबै कुरा ठन्डा दिमागले एकचोटि बसेर सोच त।
धेरै सोचेर नै मैले यो निर्णय लिएको हुँ। अब कुरा अगाडि बढिसक्यो, पछि हट्ने त कुरै आउँदैन।
तैँले गल्ती गर्दैछस् बाबु। तेरो यो निर्णयले कतैबाट पनि राम्रो हुने छाँटकाँट देख्दिनँ म।
हेर्दै जानु न आमा, सबै राम्रो हुन्छ।
राज बिना एक पल पनि बाँच्न नसक्ने बहिनीको बिहे अन्तै गरिदिन्छु भन्दैछ। यदि जुनेको बिहे अन्त भयो भने जुने पनि मर्छ, राज पनि मर्छ। जीवनै आफ्नो अडान छोड्दैन। अब के गर्ने?
ल, राज त आएकै छैन। मलाई कुरेर बस्छु भन्थ्यो, सायद मलाई कुराउनु विचार होला। ठिकै छ, म कुरेर बस्छु।
बाबु ल यो त यहाँ आएर पो बस्या रहेछ, कुन बेला आएको?
भर्खरै आएको।
के भयो कुरा, के भने काजीले?
बाले लाल पूर्जा राखेर 25 लाख लगेकै रहेछ। ब्याजसहित गरेर 27.5 लाख भयो अरे। 29 दिनभित्रतिर होइन भने घर खाली गर भनेका छन्।
अब के गर्ने बाबु, कसरी यो समस्याबाट पार लाग्ने? तेरो बाले जानी जानी यसो गरेको जस्तो लाग्छ मलाई त, नत्र भने यत्रो पैसा नसोधी सल्लाह नगरी कोही बेपत्ता हुन्छ?
बालाई हामी मन परेको थिएन भने भन्दा भइहाल्थ्यो नि, तर आफ्नो श्रीमती र छोरालाई यसरी लात हानेर जान जरुरी थियो र?
अब के गर्ने सोचिस् त बाबु?
उपाय के नै छ र आमा, त्यत्रो ऋण हामी तिर्न सक्दैनौँ, समय पनि कम छ। अब यो घरबाट उठीबास लाग्ने नै भयो।
अब सबै कुरा राम्रो होला भन्दा भन्दै झन्झन समस्याको दलदलमा फस्न थाल्यौँ।
यो दलदलबाट निस्किने केही न केही उपाय त होला नि।
यो पार्वतीको दलदलबाट निस्किन त्यति सजिलो छैन।
राज र त्यसको परिवार त्यही दलदलमा फस्दै जान्छन्।
अनि यो पार्वतीले भगवान बनेर बचाउन जान्छे।
बहिनी माने तेरो आइडियालाई, क्या खतरा चाल चलिस।
अनि दाई, मैले भनेको जस्तो गरिस् नि।
जीवनेको दिमाग मैले यसरी भुटिदिएको छु कि बहिनीको बे अर्कै केटासँग गराउन तातिएको छ।
उता जुने अर्कैसँग, यता घरबार हातबाट फुस्किन लागिसक्यो। बिचरा राजलाई कति पीडा छ।
त्यो पीडामा मलम लगाउन जान त बहिनी।
अहिले होइन दाई, सही समय आएपछि। हतारमा गयो भने फुर्सदमा पछुताउनु पर्छ।
फुर्सदमा सोचेर जाँदा चाहिँ पछुताउनु पर्ला। अहिले फलाम तातेको बेलामा आकार दे, फेरि सेलाएपछि आकार दिन्छु भनेर लाख कोसिस गरे पनि सकिँदैन।
फलाम तात्न भर्खर सुरु भएको हो, तातिसकेको छैन। तातिसकेपछि त्यसलाई कति बेला कुन आकार दिने यो पार्वतीलाई राम्रोसँग थाहा छ। बिचरा जुनेको पो बिजोग हुने भयो।
अहिलेसम्म आएन राज। फोन गरौँ भने फोन पनि ल्याएको छैन। फेरि आमाले छिटो आऊ भन्नुभएको छ। आज आउँदैन क्यारे, जान्छु म त।
ओहो, बाको तनावले गर्दा जुनियालाई भेट्न जान त बिर्सेछु, पर्खेर बसेँ कि। आमा, आमा,
हाय,
म एकछिन बाहिर गएर आउँछु है।
के भयो फेरि, कहाँ जान लागेको?
जुनेलाई भेट्न आउँछु भनेको थिएँ, भुसुक्कै बिर्सेछु। मलाई कुरेर बसेकी थियो होला, म जान्छु ल।
ए ल ल जा, जुनेलाई भेट्न जान्छु भन्छ, यता यस्तो तनाव छ, घरबारी नै जाने भइसक्यो।
आजको एपिसोड त सकियो। कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला।
मायालाई अझ धेरै तपाईँहरूको मायाको खाँचो छ। साथ, सपोर्ट, हौसला दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। जातीय विभेद विरुद्धको हाम्रो लडाइँ तपाईँहरूको पनि लडाइँ हो। यो लडाइँमा सँगै मिलेर अगाडि बढौँ। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
नमस्ते, म माया सिरियलको राज।
नमस्ते, म जुने।
राज र जुनेको मिलन होस् भन्ने तपाईँहरूको चाहना छ, तर जातीय विभेदको अन्त्य त्यति सजिलो छैन। समाजमा आज पनि जातीय विभेद गर्ने मान्छेहरूको सङ्ख्या उति नै छ। कानुनले, संसदले जहाँ जहाँ जातीय विभेदको अन्त्य भइसक्यो भने पनि अझै पनि छुवाछुत कायमै छ। जातीय विभेदको हाम्रो लडाइँ पक्कै पनि एक दिन सफल हुन्छ र राज र जुनेको पनि मिलन हुन्छ। त्यो राज र जुनेको मिलन कहिले हुन्छ हेर्नको लागि तपाईँहरू हरेक बुधबार बेलुका 8 बजे प्रज्ञा फिल्म्स अफिसियल युट्युब च्यानलमा माया यही टेली चलचित्रलाई हेरिरहनुहोस्। कुनै न कुनै दिन अवश्य यो जातीय विभेदको अन्त्य गरेर हामी दुईजना एक हुन्छौँ। समाज परिवर्तन अवश्य हुन्छ। के कसो जुने?
हो नि।